हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि I hope तपाईँहरू एकदमै सन्चै आराममा सुबिस्ते ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगका साथमा आज नि मैले चाहिँ अलिकति एक्स्ट्रा खालको भ्लगहरू लिएर आएको छु। त्यो चाहिँ तपाईँहरूले थम्बनेल टाइटलबाट थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ आमा र म चाहिँ स्कुल जाँदैछौँ। अनि हाम्रो कान्छा दाजुले चाहिँ हाल कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो आफ्नै गाउँघरमा रहेको विद्यालयकोमा चाहिँ अस्ति भर्खर एसईको रिजल्ट आएको थियो। अनि भाइ बहिनीहरू उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूको लागि चाहिँ एउटा हौसलाको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ, सानो सहयोग। अनि दाजुको प्रतिनिधिको रूपमा चाहिँ मम्मी र म जाँदैछौँ। मम्मी फेरि यता फुल टिप्नु पस्नु हुँदैछ, त्यहाँ कमल फुल फुलेको छ मम्मीको चाहिँ। अनि त्यही हो, जाँदैछौँ विद्यार्थी भयो भाइ बहिनीहरूको लागि सानो भए पनि थोरै थोरै हौसलाको लागि चाहिँ सहयोग गर्नुभएको छ। अनि माथि गएर नि अब के कसरी वितरणहरू गरिन्छ हेर्दै गर्नुहोला है त साथीहरू। भयो लाउनु।
हामी पनि यो कार्यक्रम अस्तिदेखि नै सक्नु तालिममा हिँड्छमा अनि अब फेरि पर्सिदेखि छुट्टी हुन्छ। बेलुका आइपुगेछ क्या।
अझै ठुलो, अझै ठुलो।
बन्द गरिदिनुहोस् है। कति मिठो गीत गाइयो त होइन? सिद्धेश्वरीको बयान राम्ररी गरियो। अब हामी फेरि शान्त भएर रहन्छौँ। हाम्रो अब कार्यक्रम सुरु हुन लागिरहेको छ। सबै नानी बाबुहरू सबै शान्त रूपमा बसिदिनु हुन म आग्रह गर्दछु। अब विद्यालयका सर्वोत्कृष्ट छात्र छात्राहरूलाई अथवा भाइ बहिनीहरूलाई यसै विद्यालयमा अध्ययनरत अहिले वैदेशिक रोजगारको सिलसिलामा कोरियामा कार्यरत हुनुहुन्छ। उहाँको मनकारी मनले अथवा यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको मनोबललाई उच्च बनाउनको निमित्त निकै पहिलेदेखि नै हामीसँग उहाँले सल्लाह छलफल गर्दै केही भए पनि केही पुरस्कार म विद्यार्थी भाइ बहिनीहरूको हौसलाको लागि म केही सहयोग गर्छु भन्ने उहाँले भन्नुभयो र हामीले पनि त्यसो गर्नुहुन्छ भने हुन्छ भनेर हामी सबै विशेष गरेर हाम्रो सहायक प्र उत्तरा म्याडम, म लगायत यहाँ सबै सर म्याडमहरू पटक पटक उहाँले चाहिँ हामीले भन्नुपर्नेमा उहाँले आग्रह गरेर एउटा विद्यार्थी भाइ बहिनीहरूको मनोबल बढाउने एउटा अभियान नै भनौँ अथवा एउटा सुरुवात गर्नुभएको छ। उहाँलाई म विशेष विशेष पहिला नै उहाँलाई धन्यवाद दिन्छु र उहाँलाई सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूले अथवा भविष्यका कर्णधार भाइहरूले जोरदारका साथ ताली बजाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँको चाहिँ सफल अहिले सफलै भइराख्नु भएको छ। सानै उमेरदेखि उहाँ चाहिँ अब एउटा वैदेशिक रोजगारको कामको सिलसिलामा वैदेशिक रोजगारमा गएर एउटा काम गरिरहनु भएको छ। उहाँको कामको चाहिँ पारिश्रमिकै भनौँ अथवा उहाँको क्षमता, प्रतिभा सबै सबैमा अभिवृद्धि होस्, उहाँको चाहिँ आय आर्जन बढीभन्दा बढी होस्, त्यसको पनि हाम्रो विद्यालयको तर्फबाट कामना साथ फेरि जोरदारका साथ हामी तालीले स्वागत अथवा तालीले उहाँलाई सम्झिन चाहन्छौँ। अब म ढिला नगरिकन निकै समय पनि खड्किसकेको छ, सरासरी हामी अब औपचारिक कार्यक्रमतिर हामी प्रवेश गर्न गइरहेका छौँ। सबैलाई स्मरण भयो, सबैलाई थाहा भयो आजको कार्यक्रमको औचित्य, आजको कार्यक्रम केबाट अथवा कसबाट भएको भन्ने कुरा पनि हामीले तालीले स्वागत गरेर हाम्रो प्रिय भाइ अथवा हाम्रो यस विद्यालयको पूर्व विद्यार्थी भाइलाई हामीले सम्झिसकेका छौँ। त्यसै र अब हामी यो औपचारिक कार्यक्रमतिर प्रवेश गरिरहेका छौँ र औपचारिक कार्यक्रमको लागि आज यो कार्यक्रमको सभाध्यक्ष एवं सभापतिको रूपमा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हार्दिक निमन्त्रणा गर्दछु। आउँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू बुद्धिबल राईज्यू। त्यसै गरेर प्रमुख अतिथिको रूपमा हामीले जो उद्घोष गरेको हाम्रो प्रिय भाइ अथवा पूर्व विद्यार्थीको आमा यहाँ उपस्थित हुनुहुन्छ। उहाँ भर्खरै मात्र हाम्रो लामो समयसम्म उहाँले पनि स्वास्थ्य चौकीमा महिला स्वयंसेविकाको भूमिकाको रूपमा लामो समयसम्म काम गरेर उहाँ निवृत्त हुनुभएको छ। आदरणीय भाउजू जमुना राईलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म जमुना राईज्यूलाई, जो राजेश राईको आमा हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्छु। सबैले जोरदारले तालीले उहाँलाई स्वागत गर्न पनि म हार्दिक आग्रह गर्न गर्छु। त्यसै गरेर हामीले बाट उत्कृष्ट अथवा सबैभन्दा बढी जसलाई हामी विद्यालय प्रथम भन्छौँ, उहाँको आमा निकेश राईको आमा, जो निकेश राई चाहिँ प्रथम हुनुभएको थियो, उहाँको आमा विमला राईलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर अभिभावक ममिता राईलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर अलिकति यहाँ हामीले यो मर्यादाक्रम पनि भन्छ, पोर्टफोलियो पनि भन्छ अङ्ग्रेजीमा, यो अलिक छुट्न गएको छ। हुन त हामी परिवारै छौँ। हाम्रो यस विद्यालयको सहायक प्रहर उत्तरा राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस पछाडि जो आज हाम्रो यो विद्यालयमा सबै हामीहरू स्टाफ सर म्याडमहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा कामको जिम्मेवारी सहित आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अथवा सबैभन्दा बढी जिपिए प्राप्त गर्नुहुने भाइ बहिनीहरूका लागि भनेर रु 5000 हाम्रो वैदेशिक रोजगार अघि पनि भने कोरियामा रहने भाइ राजेश राईले उद्घोष गर्नुभएको थियो, त्यो उहाँ त्यो प्राप्त गर्नुहुनेछ। त्यस पछाडि विद्यालय प्रथम हुनुहुने भाइ अथवा बहिनी उहाँले प्राप्त गर्नुहुनेछ।
1250 भनेको 1250 प्राप्त गर्नुहुन्छ। अनि कक्षा 9बाट कक्षा 10 आगुमको लागि अब एसीमा अहिले रनिङ एसीलाई अझै हौसला प्राप्त हुन्छ भन्ने हिसाबले कक्षा 9बाट 10मा प्रथम भएर जाने भाइ अथवा बहिनीले रु 1250 प्राप्त गरी उहाँले नगद रु 10,000 चाहिँ यस विद्यालयको उत्कृष्टताको लागि अथवा हौसलाको प्रदान गर्नुभएको छ। त्यस पछाडि अरू विद्यार्थी भाइ बहिनीहरू जुन बाल विकासदेखि 10 कक्षासम्म पढ्ने सम्पूर्ण भाइ बहिनीहरूलाई स्टेसनरीको रूपमा एक एकवटा कपी र एक एकवटा डट पेन प्राप्त गर्नुहुनेछ।
यस विद्यालयमा मैले पनि यहाँ आएदेखि निकैजना मनकारी त्यस्ता एउटा मनले सहयोग गर्ने निस्वार्थ भाव रहेको असल मिजासिलो व्यक्तित्वहरू मैले पनि फेला पारेकी छु। जसमध्ये यसपटक हाम्रो नाति, मेरो त साइनोले नाति पनि पढ्नुहुन्छ उहाँ राजेश राई, जो अहिले वैदेशिक रोजगारको सिलसिलामा कोरियामा हुनुहुन्छ र उहाँ र हाम्रो वार्ता भइरहेको थियो। त्यस अन्तर्गत उहाँको एउटा हाम्रो सिद्धेश्वरी माविमा 82 सालमा उत्कृष्ट हुने विद्यार्थीलाई हौसला स्वरूप थोरै रकम दिने उहाँको एउटा सोच रहेछ। त्यो सोच चाहिँ हामीलाई एउटा सेयर गर्नुभयो र यो सोच धेरै राम्रो भनेर हामीले पनि यहाँ विद्यालय परिवार समिति लगायत हामीले उहाँको सोचलाई कदर गरेर हामी अहिले यो अन्तिम यसलाई एउटा मूर्त रूप लिनको लागि आज यस विद्यालयको एउटा सभाहलमा उपस्थित भइसकेका छौँ। वास्तवमा मान्छेको मन सबको एक जस्तो हुँदैन। मलाई लाग्छ मान्छेमा अर्थ, पैसा, सम्पत्ति मान्छेमा धेरै नै हुन्छ। भनिन्छ नि, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भनिन्छ। त्यसैले उहाँ अहिले भर्खरै मात्र अलिकति पछाडि विद्यार्थी भाइ बहिनीहरू अलिकति शान्त भएर बसिदिनु होला। कृष्ण सरले अलिकति गाइड गरिदिनु होला है, मैले भने अन्यथा नलिनु होला, अलिकति बढी नै हल्ला आइरहेको अवस्था छ है।
विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूले र सहायक प्रज्यूले उहाँलाई सम्मान गरिदिन हुनको लागि योग्य छोरा जन्माउनु भयो, योग्य छोरी जन्माउनु भयो, उहाँलाई चाहिँ अब एउटा वचनले सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। जमुना राईज्यू, उहाँ मनकारी छोरा जन्माउनु हुने आदरणीय भाउजू मेरो त साइनोले अनि गर्नुहोस्। भाइहरू बहिनीहरूको कमाई पछिसम्म लामो समयसम्म चाहिँ ग्रहण गर्ने चाहिँ अब होस् भन्ने कामना सहित म उहाँलाई आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यस पछाडि यस विद्यालयबाट उत्कृष्ट चाहिँ अब यो लक्ष्य अथवा यो उद्देश्यको पुरा पूर्ति गर्नको लागि अभिभावकको रूपमा उपस्थित हाम्रो समिता राईको बुवा ताकमान तामाङ, ए सरी, समिता तामाङको बुवा ताकमान तामाङलाई पनि उत्कृष्ट नतिजा ल्याउने छोरी जन्म दिनुभएकोमा उहाँलाई पनि चाहिँ सानो टिकाले त्यता गयो। त्यस पछाडि अब उत्कृष्ट यस विद्यालयको यो वार्षिक परीक्षामा उत्कृष्ट अङ्क अथवा उत्कृष्ट जिपिए ल्याउने हाम्रो निकेश राईको मम्मी विमला राईलाई पनि टिकाले स्वागत गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र सबैलाई टिका। र अब यसै गरेर हाम्रो मैले अघि पनि उद्घोष गरेँ, 24 जना विद्यार्थीले परीक्षा दिनुभएको थियो, त्यसमध्ये 15 जना उत्कृष्ट पास गर्नुभएको थियो। त्यसमध्येबाट उत्कृष्ट चाहिँ हाम्रो समिता बहिनी अथवा समिता तामाङले चाहिँ ल्याउनु भएको थियो। त्यसमा हाम्रो राजेश भाइले परिकल्पना गरेको उहाँको भिजन अनुसार सबैभन्दा उत्कृष्ट ल्याउनेलाई रु 5000 उहाँको नगद, जुन उहाँको चाहिँ पछि जो उत्कृष्ट हुन्छ अथवा जसले बढी ल्याउँछ उसको लागि चाहिँ एउटा हौसला स्वरूप केही स्टेसनरी अथवा केही सामग्रीहरू चाहिँ खरिद होस् अथवा उसलाई केही सपोर्ट होस् भन्ने हिसाबले उहाँले गर्न दिनुभएको थियो। त्यो अहिले प्राप्त गर्नुभएको छ। विशेष गरेर समिता राईलाई विशेष विशेष धन्यवाद। अघि पनि सबैले भनिसक्यौँ, अझ अरू उच्च शिक्षामा पनि यस्तै प्राप्त होस् र उहाँलाई अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो साथले तालीले उहाँलाई स्वागत गर्दैछौँ। र भाइ जहाँ हुनुहुन्छ उहाँले पनि अब नेटको समस्या छ, लाइभ गर्नु पाएको पनि झनै राम्रो हुन्थ्यो। के के गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक रूपमा उहाँकै बहिनी नभए पनि भिडियो भरे उहाँको चाहिँ मोबाइलमा सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। नेट राम्रो। र फेरि पुनः हाम्रो प्रमुख अतिथि आदरणीय भाउजू राजेश राईको आमा भाउजूलाई यथास्थानमा बसिदिन हुन र विद्या सदस्यलाई पनि यथास्थानमा बसिदिन हुन र अभिभावक समिता तामाङज्यूलाई पनि यथाउचित स्थानमा रहिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आज म झुकिँदैछु, यसमा फेरि माफ पनि प्राप्त गर्नुभएको निकेश भाइ, यो पनि राजेश भाइको परिकल्पना थियो। स्कुल फर्स्टलाई पनि नगद दिनु भन्नुभएको थियो, त्यसमा उहाँले प्राप्त गर्दै हुनुहुन्छ रु 1250। र यो पनि हाम्रो अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले उहाँको हातबाट चाहिँ दिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र भाइले पनि यसै गरेर अर्को चाहन्छु। हाम्रो निकेश भाइले अध्यक्षज्यूबाट रु 1250, यो पनि राजेश भाइले नै अब पठाइदिनु भएको। हेर्नु, आमालाई दिँदै गरेको हो त्यो बस्नु भाइ पनि। ल कति ज्ञानी छ हेर्नु त, सबै अघि पोसाक दिन खोज्दा पनि मम्मी आएपछि मात्रै भन्ने ठिक ज्ञानी भाइ। उहाँलाई विशेष फेरि जोरदारले तालीले स्वागत गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र सबै भाइ बहिनीहरूले आफ्नो अभिभावकज्यूहरूलाई यो निकेश भाइको जस्तै गर्नुपर्छ। केही प्राप्त गर्यो भने, प्राप्त गरियो भने लगेर बाबा मम्मीलाई नै त्यसै गरी दिनुपर्छ। सबै बाबुहरूले पनि, नानी बाबुहरूले त्यसै गरी सिक्नुहुनेछ। र कति ज्ञानी, नभए कोही अरूले आफै लिएर कुद्थे होला, उसले आफ्नो आमालाई सर्लक्क गरेर चाहिँ अब हराउन सक्छ, सर्लक्क आमालाई अथवा आफ्नो मम्मीलाई दिनुभएको छ हुनेछ। अध्यक्षज्यूलाई आसन ग्रहण आफ्नो ठाउँमा बसिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। निर्मल भाइलाई पनि र निर्मलले अथवा राजेश राईले कसैलाई छुट्याउनु भएको छैन, त्यो ग्रहण गर्नको लागि पनि म यहाँ अगाडि निमन्त्रणा गर्दछु। बाल विकासका नानी बाबुहरू अगाडि आएर उभिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। बाल विकासका नानी बाबुहरू सबैजनालाई त्यहाँ सहजीकरण गरिदिनको लागि हिरा म्याडमलाई पनि मैले हार्दिक आग्रह गरेँ। बाल विकासका नानी बाबुहरू, बाल विकासका नानी बाबुहरू पनि निकेश राई जस्तै उत्कृष्टता प्राप्त गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। बाल विकासका नानी बाबुहरू, यो बाल विकासका नानी बाबुहरूलाई वितरण गरिदिनको लागि अभिभावक एवं निकेश राईको मम्मी विमल राईलाई म अगाडि आएर वितरण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सबैले तालीले स्वागत गरिदिन, ताली बजाइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरेर अब फेरि कक्षा 1 मा अध्ययन गर्ने नानी बाबुहरूलाई पनि अब आफ्नो स्थानमा बसिदिन हुनको लागि म उहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यस पछाडि हाम्रो समिता तामाङ, उत्कृष्ट प्राप्त अथवा उत्कृष्टता प्राप्त गर्ने समिता राईको मम्मी तामाङज्यूबाट म वितरण गरिदिन हुनको लागि छ। दुईको भाइ बहिनीहरू लाइनै आउनुहोला। निकेश भाइ पनि हो दुईको। अब त्यस पछाडि कक्षा 3 को पुरस्कार वितरण गरिदिन हुनको लागि ममिता राई, जो संयोग राईको मम्मी हुनुहुन्छ, ममिता राईलाई कक्षा 3 को यो पुरस्कार वितरण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कक्षा 3 सबैले ताली चाहिँ समिता तामाङको बुवा पूर्व विद्यार्थी कर्मीको रूपमा ए हुन्छ हुन्छ। अब फेरि हाम्रो कक्षा 5 को लागि, कक्षा 6 को लागि वितरण गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य साङमाया तामाङज्यूलाई यो कक्षा 6 मा वितरण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सबै 6 कक्षाको नानी बाबुहरू भर्खर निर्वाचित हुनुहुन्छ उहाँ साङमाया तामाङ, उहाँलाई र सबै आफ्नो ठाउँमा गएर बसिदिनु होला। भाइ बहिनीहरू आफ्नो ठाउँमा गएर सबै बसिदिनु होला पुरस्कार लिँदै। अब यो पनि हाम्रो राजेश भाइको प्रायोजनमा, राजेश भाइको लगानीमा, राजेश भाइको चाहिँ कमाई जुन कि वैदेशिक रोजगारमा गएर चाहिँ उहाँले पसिना बगाउनु भएको कमाई जुन एउटा ठुलो काम गर्नुभएको छ सानैमा, मैले अघि पनि भनिसकेँ, उहाँले चाहिँ अब यसरी गर्नुभएको छ। उहाँको एउटा मनकारी मन भन्नुपर्छ अथवा ठुलो मन भन्नुपर्छ। मान्छेहरूले कैयौँ कमाउँछन्, कैयौँ चाहिँ गरेका हुन्छन्, तर विद्यालयप्रति चाहिँ कसैले पनि हेरेको पाइँदैन। यस 3 नम्बरको विद्यार्थी भाइहरूलाई अथवा पूर्व विद्यार्थी भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लक्ष्मण भाइलाई पनि म सम्झिन चाहन्छु, उहाँले पनि सुरुवात गर्नुभएको थियो। त्यसलाई थप चाहिँ हाम्रो धेरै ठुलो राशि चाहिँ हाम्रो पुरस्कार अथवा यो सम्मान अथवा विद्यार्थीहरूलाई दिने हौसलाको लागि हाम्रो आजको प्रमुख अतिथि एवं राजेश राईको पूजनीय आमा आदरणीय भाउजू जमुना राईको हातबाट 7 कक्षा, 8 कक्षा, 9 कक्षाको लागि उहाँले वितरण गरिदिनुहुन्छ र लिँदै आफ्नो ठाउँमा गएर बसिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो कसले दिएको, के कस्तो पुरस्कार हो भन्दा सबै नानी बाबुहरूले राजेश राई, खिदिमाको राजेश दाजुले दिनुभएको, जो अहिले कोरियामा हुनुहुन्छ, कोरियाबाट हामीलाई दिनुभएको अरे, हामी राम्रो पढ्नुपर्ने अरे भनी भन्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छौँ। भन के भएर ल्यायो हो आज भरे पक्का अभिभावकहरूले भन्नुहुन्छ। त्यति बेला खिदिमाको राजेश दाजुले अथवा खिदिमाको राम र जमुना राईको कान्छो छोरा अहिले कोरियामा हुनुहुन्छ अरे, उहाँले पैसा पठाउनु भएर अनि त्यसबाट किनेर चाहिँ दिनुभएको अरे भनेर भनिदिन हुनको लागि म सबै नानी बाबुहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। नभए त स्कुलमा सर म्याडमहरूले पुरस्कार दिएको हो भन्दा हो भन्नुभयो भने त्यसले गलत अर्थ जान्छ। हामीले दिने पुरस्कारहरू अस्ति दिइसकेका छौँ। यो सबै खिदिमामा पहिले पढ्नुहुन्थ्यो अरे, ठुलो ठुलोहरूले त धेरै देख्नुभएकै हो, भर्खरै मात्रै जानुभएको राजेश राई, राजेश दाईले दिनुभएको भनेर भन्नु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र सबैले ताली बजाएर कोही पनि बाहिर नजानु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। विशेष कारणवश विशेष उपहार हामी लिइरहेका छौँ भनेर ताली बजाउनु होला। अब हामी फेरि उत्कृष्टको लाइनमा जान्छौँ, पछि उत्कृष्ट हुन्छौँ।
एसईमा राम्रो ग्रेड ल्याउँछौँ, अरू अरू कक्षामा पनि हामी। अब 9 कक्षाका भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ। 9 कक्षाका भाइ बहिनीहरू पनि पुरस्कार अथवा यो राजेश दाजुले दिएको उपहार, राजेश दाजुले दिएको हौसला लिएर बाहिर जाने होइन, भित्र बस्नुहुनेछ। तर धेरै ज्ञानी हुनुहुन्छ 9 कक्षा र 10 कक्षाको भाइ बहिनीहरू। हामी स्कुल सबै स्कुलबाट बाहिर नजानु होला। तर मलाई जहाँसम्म विश्वास छ, हामी 10जना सरहरू तालिममा 4-4 दिँदा पनि स्कुल चलाउने हाम्रो 10 कक्षा र 9 कक्षाका भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई सबैले तालीले स्वागत गर्दै सबैलाई चाहिँ क्यारे फेरि पुरस्कार अथवा यो सम्मानको लागि चाहिँ राजेश दाजुले दिएको भन्ने सबैले घरमा गएर राजेश दाइले दिनुभएको, उहाँ कोरियामा हुनुहुन्छ अरे, उहाँले उत्कृष्ट हुनेलाई नगद दिनुभयो। हामीलाई पनि उत्कृष्ट प्राप्त गर्नको लागि हौसला स्वरूप यो डट र कपी दिनुभयो भनेर सन्देश लगिदिनु हुनको लागि पनि विशेष गरेर म हाम्रो ठुलो कक्षा 10 को भाइ बहिनीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। छौँ। त्यसो भएको हुनाले अब भाइको मम्मी जमुना राई,
धन्यवाद कार्यक्रम सञ्चालक सरज्यूलाई। यस कार्यक्रमको सभा महोदय, सभापतिज्यू, हाम्रो विद्यालयको अध्यक्षज्यूलाई, हाम्रो विद्यालयको प्रधानाध्यापकज्यू, सहायक प्रधानज्यू लगायत शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू लगायत आफ्ना ड्यासमा रहनुभएको पद अधिकारीज्यूहरू, अभिभावकज्यूहरू अनि विद्यार्थी भाइ बहिनी, उत्कृष्ट ल्याउनु हुने बहिनीलाई धेरै धेरै धन्यवाद। अझै अझै प्रगतिको कामना, यसै गरी उत्कृष्ट हुँदै जानुहोला। नि सर्वप्रथम त हाम्रो राजेश पायल विदेशमा गएर यहाँ हौसला प्रदान गरेकोमा धेरै धेरै धन्यवाद र माया। सधैँभरि स्वास्थ्य रहनुहोला, खुसी रहनुहोला भन्ने कामना गर्दछु। अनि उत्कृष्ट गर्नुहुने भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन, हौसला प्रदान गरेको, ठुलो रकम नभए पनि एउटा हौसला प्रदान गरेको छ। यसै गरी अपेक्षा गर्दछु अझै पनि। अनि त्यो छोराको कारणले मैले यो विद्यालयको प्राङ्गणमा आज बोल्नु पाएको छु, नजाने पनि जानी नजानी पनि। अनि धेरै धेरै म भाग्यमानी ठान्दछु, मलाई नै बोल्नु पाएकोमा। अहिलेसम्म म कहीँ बोल्नु पाएको थिइनँ यसरी। छोराछोरीले गर्दा बोल्नु बाध्य हुनुपर्ने रहेछ। अनि अब बोल्न भन्दै सधैँ सधैँ सबैको शुभ दिन होस्, स्वास्थ्य रहनुहोला, खुसी रहनुहोला, सुखमय जिन्दगी सबैको खुसी रहनुहोला। विद्यार्थी भाइ बहिनीहरूको धेरै धेरै प्रगतिको कामना होस्, यसै गरी उत्कृष्ट हुँदै जानुहोला। यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो जुन राजेश भाइको मम्मीले सबै कुरा भन्नुभयो, योभन्दा म त धेरै अगाडिदेखि नै उहाँले सेवा गरेकै देख्छु। स्वास्थ्य चौकी अथवा उपस्वास्थ्य चौकी हुँदादेखि होला लामो समयसम्म यो अहिलेको नानी बाबुहरूलाई यस 3 नम्बर वडाको उमा स्वयंसेविकाको रूपमा भूमिका निभाउँदै निभाउँदै अब आफ्नो त्यत्रो सन्तान कान्छी छोरी त अब त्यत्रो कान्छी छोरा कोरिया जाने लगायत धेरै धेरै उहाँले चाहिँ अब एउटा असल आमाको भूमिका निभाउनु भएको छ। र अझै म राजेश भाइलाई के अरे राजेश भाइलाई पनि म अझै पनि उहाँलाई म भन्छु, आमाको स्वरबाट अथवा आमाको चाहिँ वचनबाट एउटा योग्य छोरा भएको जुन यो कार्यक्रमले उहाँ पनि हर्षित भएको हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले भाइको अझै अझै प्रगति होस्। यता दाजु भाउजू लगायत सम्पूर्ण परिवारको पनि एउटा स्वास्थ्य चाहिँ सधैँभरि हाँसी खुसी सधैँ स्वस्थ रहनु हुन पनि यो विद्यालय परिवार हामी चाहिँ हार्दिक अपेक्षा र आशा राख्दछौँ। त्यो हुने नै छ। राम्रो काम गर्दा ईश्वर पनि खुसी हुन्छन् भन्ने एउटा भनाइ छ, त्यो निश्चय पनि हो। राम्रो काम गर्दा ईश्वरले पनि खुसी अथवा ईश्वरले पनि साथ दिन्छन् भन्ने कुरा हामी विश्वस्त छौँ। र अब समय ढिलो भइसकेको छ।